तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा साथमा र आजको सन्दर्भ 2082 साल मङ्सिर महिनाको राशिफल। मङ्सिर 1 गतेबाट यी चार राशिका लागि सुखद समाचार प्राप्ति हुने खालको समय देखिएको छ। सूर्य चाहिँ चम्किन्छ यी चार राशिको भाग्य, त्यो कारणबाट बताउँदैछु यी चार राशिहरू कुन कुन हुन् त म चर्चा गर्छु। 1 गते सोमबारको दिन छ र यो मङ्सिर महिनाको अन्तिम दिन 29 गते पनि सोमबार छ। सोमबारबाट सुरु भएर सोमबारमै अन्त्य हुँदैछ यो महिना है। शिवजीको बार, विशेष भोले बाबाको कृपा प्राप्तिका लागि सोमबारको दिन शिवजीको आराधना प्रार्थना सबैले गर्दा उत्तम हुन जान्छ मित्र। अब कुरा गरौँ यी चार राशिको ग्रहहरूको सन्दर्भलाई कुरा गर्नुपर्दा यो महिना हुन त सूर्यले राशि परिवर्तन गर्नु नै अर्को महिना लाग्नु नै हो। अब सूर्यको त कुरा रहिहाल्यो, त्यो बाहेक भनेको बुधले पनि राशि परिवर्तन गर्दैछ, शुक्रले पनि गर्दैछ, बृहस्पतिले पनि गर्दैछ र मङ्गलले पनि यो महिना राशि परिवर्तन गर्दैछ। धेरै ग्रहहरूको राशि परिवर्तन हुँदैछ। अब यो समयमा अब चार राशिहरू कुन कुन हुन् म तिनको चर्चा गर्न जाँदैछु। तपाईको पर्यो कि परेन विचार गर्नुहोला है त। अब पहिलो हो मिथुन राशि। मिथुन राशिको चर्चा गरौँ। मिथुन राशिका लागि
जेमिनाई मिथुन राशि।
मासिक राशिफलमा सूर्यको गोचरको सन्दर्भलाई हेर्नुपर्छ। सूर्यको गोचर छैटौँ भावमा, छैटौँ भावमा सूर्यको गोचर भइरहँदा तपाईलाई हुने लाभहरू के के हुन् त भन्दा अब यो जीवनमा आइलाग्ने अप्ठ्याराहरू, मुद्दा मामिला लफडा, यस्ता अप्ठ्याराहरू विशेष गरेर दाजुभाइ बीचमा अंशको लफडा चलिरहेको थियो र तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने जित अब तपाईँको हुन्छ। दाजुभाइको सन्दर्भमा त अत्याधिक उत्तम देखाइ यदि त्यस्तो चलेको छ भने है। अंशबन्डाको मुद्दा कसैको पनि नहोस्, यो मेरो व्यक्तिगत धारणा हो, तर समय परिस्थिति अनुसार हुन्छ। यदि दाजुभाइ बीचमा अथवा आफन्त बीचमा अंशको मुद्दा चलिरहेको छ भने मिथुन राशिका जातक जातिकालाई यो महिना सर्वाधिक उत्तम, बुझ्नु होला है। अथवा अरू कसैलाई पनि तपाईँ मुद्दा दर्ता गर्नुपर्ने थियो भने यो महिना तपाईँका लागि उत्तम छ। सूर्यले बहुत राम्रो साथ तपाईँका लागि दिएको छ, मङ्गलले पनि बहुत राम्रो साथ दिन्छ। त्यो कारणबाट म तपाईँलाई यो सन्दर्भ बताउँदैछु। अब उपचारका लागि रोग लागिरहेको छ, उपचार गर्दा निको हुन्छ हुँदैन यस्तो सोच छ भने मङ्सिर महिना, यसपालिको मङ्सिर महिना मिथुन राशिका लागि उपचारका लागि पनि उत्तम देखियो। तपाईँले खाएको औषधि, तपाईँले गरेको उपचारले लाभ दिने अवस्था देखियो, बुझ्नु होला है। अब ऋणहरू केही थिए, ऋण लिनुभएको थियो, तिर्न सकिरहनु भएको थिएन भने कतै न कतैबाट पैसा आउने खालको वातावरण विकास गर्छ, जस्तै कि विदेशबाट, बुझ्नु होला है, जस्तै कि विदेशबाट तपाईँको अँट हिम्मत र पराक्रमबाट भाग्यले साथ दिने र कतैबाट पैसा आम्दानी हुने खालको वातावरणको विकास गर्छ, बुझ्नु होला। भनेपछि त सूर्यले तपाईँलाई तीनतिरबाट लाभ दिइरहेको यो महिना छ। अब विचार गर्नुपर्ने विषय के हो भने 10 गते पछाडि शुक्र पनि त्यहीँ आउँदैछ, सूर्यसँगै छैटौँ भावमा आउँदैछ। अब यो अवस्थामा हामीले अलिकति प्रेम सम्बन्धका कुरामा चाहिँ थोरै बहुत विचार गर्नु राम्रो हुन्छ र सन्तान जन्माउने उद्देश्य छ, गर्भधारणको समय यो मङ्सिरलाई नपार्नुहोस्। यदि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने यो मङ्सिर महिनामा गर्भधारण नगर्नु नै राम्रो हुन्छ, किनभने शुक्र सूर्यसँग पीडित हुनेवाला छ 10 गते पछाडि, अनि त्यो समयमा सन्तान नराख्नु राम्रो हुन्छ भने माया प्रेममा केही गडबडी आउन सक्छ, त्यसलाई समेट्ने मिलाउने सन्दर्भ तपाईँकै रहन्छ मित्र। विशेष त माया प्रेममा गडबडी आयो भने चिनी दान दिनु तपाईँका लागि सर्वाधिक उत्तम हुन्छ, बुझ्नु होला। यो शुक्र विशेष पीडित भइरहेको अवस्थामा यदि चिनी दान दिनुहुन्छ भने त्यसले सकारात्मक भूमिका खेल्छ मित्र है, बुझ्नु होला। तपाईँलाई रोग ऋण शत्रुबाट मुक्तिको अवस्था देखायो, तर 10 गते पछाडि थोरै बहुत सन्तानको सन्दर्भमा केही समस्या आउन सक्छ, गर्भ नराख्नु नै राम्रो भने माया प्रेममा केही खटपट आउन सक्छ, विशेष त यो मिथुन राशिका जातक जातिकाका लागि।
एक्वारियस कुम्भ राशि।
अब कुरा गरौँ कुम्भ राशिको। कुम्भ राशिका लागि यो समय मङ्सिरको महिना सर्वाधिक उत्तम देखिएको छ। 1 गतेबाट 29 गतेसम्मको समय सर्वाधिक उत्तम। कर्मको चर्चा परिचर्चा प्राप्ति हुनेछ। तपाईको कामको प्रशंसा सबैतिर हुनेछ। 10 गते पछाडि शुक्र पनि त्यहीँ गइरहँदा, दशम भावमा शुक्र पनि जाँदा अझ विशेष त कामको चर्चा परिचर्चाको वृद्धि भएर जानेछ मित्र। बुझ्नु होला, यो फाइदाको समय देखिएको छ। सूर्यका कारणबाट ओज तेज प्रकाशको वृद्धि हुन्छ, साथै कर्मक्षेत्रबाट मनज्ञ लाभ, हाकिमलाई प्रसन्न बनाउन सकिने खालको बेला छ। आफ्नै व्यापार व्यवसाय हो भने पनि मनज्ञ आम्दानीका स्रोतहरू जुट्नेछन्। अब धनको कारक बृहस्पति छ। बृहस्पति 20 गते पछाडि फेरि पञ्चम भावमा आउँदैछ। अनि पञ्चम भावमा बृहस्पति आउनु भनेको तपाईको स्किलले, आफ्नो सिपले, तपाईको दिमागले अझ उन्नति र प्रगति गर्ने बेला छ। मङ्सिरको 20 गते पछाडि विद्यार्थी वर्गका लागि पनि सर्वाधिक उत्तम छ। सन्तान भइसकेका छन् भने सन्तानले भनेको टेर्ने छन् र सन्तानको पढाइ लेखाइ पनि मङ्सिरको 20 गते पछाडि उत्तम भएर जानेछ मित्र। विशेष त यो कुम्भ राशिका जातक जातिकाका लागि सन्दर्भ रह्यो। अब कुम्भ राशिलाई शनिको साढे साती चलि नै रहेको कारणले शनि शान्तिका लागि शनिबारको दिन यो शनि महामृत्युञ्जयको पाठ गर्नु, पिपलमा जल अर्पण गर्नु, पिपलको पूजन गर्नु र फर्केर आउँदा भुसिया कुकुरलाई रोटी बिस्कुट खुवाउनु सर्वाधिक उत्तम हुन जान्छ।
क्याप्रिकन, मकर राशि,
अब अर्को राशिको कुरा गरौँ। अर्को राशि हो मकर राशि। मकर राशिका लागि विशेष त यो मङ्सिरको महिना 2082 सालको मङ्सिरको महिना सूर्यको गोचर एकादश भावमा, एकादश भावको सूर्यले आम्दानीलाई वृद्धि गराइदिन्छ। लाभ भाव हो एकादश, लाभ भावमा सूर्य विराजमान हुनु, 10 गतेपछि शुक्र विराजमान हुनु, आम्दानीका स्रोतहरू बढ्नेछन्। जति कमाइरहनु भएको थियो कार्तिक महिनासम्म त्योभन्दा यो इन्कमको सोर्सहरू बढ्ने खालको अवस्थाको निर्माण गरिदिन्छ। केही अभिष्टहरू थिए सिद्धि नभएका, केही इच्छा आकांक्षाहरू थिए, ती इच्छा र आकांक्षाहरू पनि परिपूर्ति हुँदै जानेछन् यो महिनामा, बुझ्नुहोला। र मङ्सिर 20 गतेसम्म बृहस्पति सप्तम भावमै विराजमान, अनि सप्तम भावको बृहस्पतिले पनि विशेष त ज्ञान बुद्धि विवेकको विशेष उन्नति गराउँछ। ज्ञान बुद्धि र विवेकको बढोत्तरी गराइरहेको अवस्था छ। मान सम्मान इज्जत प्रतिष्ठा समाजमा नाम यावत चिजहरू मङ्सिर 20 गतेसम्मका लागि बृहस्पतिले पनि पूर्ण रूपमा साथ दिने भयो। तर 20 गते पछाडि भने बृहस्पति छैटौँ भावमा जान्छ र केही नकारात्मक कुराहरू पनि बृहस्पतिले तपाईलाई छोड्न सक्छ, बुझ्नु होला है। 20 गते पछाडि विशेष त केराको बोटको पूजन गर्नु, बिहिबारको दिन शुद्ध भोजन गर्नु तपाईका लागि सर्वाधिक उत्तम हुन्छ मकर राशिका जातक जातिकाका लागि।
भर्गो, कन्या राशि,
अब अन्तिम राशिको कुरा गरौँ। अन्तिम राशि हो कन्या राशि। कन्या राशिका लागि मङ्सिर महिनाभर सूर्यको गोचर तेस्रो भावमा आँट हिम्मत र पराक्रमको वृद्धि गराउँछ। महिनाभर जोस र जाँगर बढेको महसुस गर्नुहुन्छ अनि तपाईलाई त्यही जोस र त्यही जाँगरका कारणबाट भाग्य उदय गराउँछ। फेरि 10 गते पछाडि शुक्र पनि सूर्यकै साथमा तेस्रो भावमा आउँछ र यो भाग्यको कारक भएर तेस्रो भावमा आउँछ। आँट हिम्मत र पराक्रमले भाग्यको वृद्धि गर्ने भयो भने भाग्यकै कारक शुक्र तेस्रो भावमा आउँदा अवश्य पनि भाग्यमा वृद्धि भएको महसुस गर्नुहुनेछ मित्र, बुझ्नु होला है त। र तपाईलाई वैदेशिक यात्रा विदेशतिरबाट पनि फाइदाको अवस्था देखिन्छ यो महिना। अब बृहस्पतिको सन्दर्भलाई कुरा गर्नुपर्दा मङ्सिर 20 गतेसम्मका लागि एकादश भावमा उच्चको फाइदै दिने भयो, आम्दानीका स्रोतहरू वृद्धि नै गराउने भयो भने 20 गते पछाडि फेरि कर्मभावमा हाकिमलाई प्रसन्न बनाउन सकिने, फेरि केन्द्रमा बृहस्पति भइरहँदा तपाईलाई कर्म क्षेत्रबाट मनज्ञ लाभ प्राप्ति गर्नुहुनेछ। तपाईका सहकर्मीले पनि साथ दिनेछन् भने हाकिमलाई पनि प्रसन्न बनाउन सक्नुहुनेछ मित्र। अलिकति अहंकारको वृद्धि हुन सक्छ यो महिना, तेस्रो सूर्य भएको कारणले थोरै अहंकारको वृद्धि हुन सक्छ, यसमा चाहिँ आफैले नियन्त्रण गर्नुपर्ने हुन्छ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ यो चार राशि विशेष लाभ प्राप्ति गर्ने मङ्सिर महिनाका लागि 2082 साल मङ्सिर महिनाको राशिफल पूर्ण रूपमा 1 गतेदेखि 29 गतेसम्म के कस्तो प्रकृतिको फल प्राप्ति हुन्छ, विशेष उत्तम फल प्राप्ति गर्ने चार राशिको सन्दर्भ जोडेको छु मित्र। 12 मध्ये सबैभन्दा उत्कृष्ट यी चार राशिहरू तपाईका लागि यो मङ्सिर महिनाभर त्यही कारणबाट राखेको छु। चिना टिप्पण, घरको वास्तु यहाँलाई केही देखाउनु पर्नेछ भने यो सम्भव छ। काठमाडौँको आसपास हुनुहुन्छ, काठमाडौँभित्र हुनुहुन्छ, स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गरेर तपाईँ कार्यालय आउन सक्नुहुनेछ। होइन काठमाडौँबाट टाढा हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ, यो खालको अवस्था हो भने अनलाइनको माध्यमबाट, वाट्सएप भाइबरको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। विविध विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।